म्याङ्ग्रोभ रिसोर्ट यो ब्रुनाईको यस्तो रमाइलो ठाउँमा अहिले म आइपुगेको छु। यो रिसोर्ट चाहिँ पुरै पानीमाथि बनेको छ। अहिले चाहिँ साँझको समयमा यो कुवासाको समय भएको भएर अहिले प्रे पनि हुँदैछ। यहाँ देख्नुहुन्छ भने बत्ती चाहिँ पानीमा टलपल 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 टलपलिरहेको दृश्य तपाईँले देख्नुहुन्छ। यो वरिपरिको दृश्य चाहिँ एकदमै विशाल रिसोर्ट हो यो। अहिले कुवासाको समय भएर यो रिसोर्टमा चाहिँ कस्टमरहरू चाहिँ छैन रहेछ, खाली खाली छ। एकदमै ठुलो रिसोर्ट जसको नाम म्याङ्ग्रोभ रिसोर्ट। अहिले हामी चाहिँ बेलुकाको समयमा डिनर खानको लागि आएका छौँ। यस्तो छ आजको हाम्रो। त्यसरी चाहिँ आज हामी घुम्दै घुम्दै यो म्याङ्ग्रोभ रिसोर्टमा डिनरको लागि आएका छौँ। अहिले हामी चाहिँ म्याङ्ग्रोभ प्याराडाइज एन्ड रिसोर्ट यो ठाउँमा हामी आइपुगेका छौँ। अहिले हामी यहाँ चाहिँ डिनर गर्न आइपुगेका छौँ। यतापट्टि दिदी भेना, बहिनी एन्ड दाजु। अहिले चाहिँ बेलुकाको ठ्याक्कै 6:40 गएको छ। अहिले चाहिँ पुवासाको समय भए पनि फास्टिङको समय खुलिसकेको छ। त्यही भएर अहिले हामी चाहिँ अब यहाँ डिनरको लागि आएका छौँ। बत्तीहरू बल्न झलमल बल्न सुरु भइसकेको छ अहिले। उहाँहरू चाहिँ एकछिन यहाँ बाहिरको रमणीय ठाउँको इन्जोय गर्दै हुनुहुन्छ। एकदमै एकदमै एकान्त ठाउँमा छ यो म्याङ्ग्रोभ रिसोर्ट। त्यहाँ पर एउटा घर छ, बाँकी चाहिँ एकदमै सुनसान भएको जङ्गलको एउटा बिचमा रहेको यो म्याङ्ग्रोभ रिसोर्ट। एकदमै यहाँ भित्र अब के के छ भन्ने कुरा तपाईँहरूलाई म मेरो भ्लगमा, मेरो भिडियोमा देखाउँदै अब जानेछु। जाउँ है त अब हामी। Let's go buddy, mangrove रेस्टुरेन्टमा पस्यो अब हामी चाहिँ। के अरे चन्द्रकला बहिनी, तपाईँले कहाँ युट्युबमै कहाँ देखेको भन्नुभएको होइन? होइन, यहाँको लोकेसन म्याप चाहिँ यहाँ यसरी देखाइएको छ। यो म्याङ्ग्रोभ रिसोर्टको इन्फर्मेसनहरू सबै यहाँ यसरी इन्ट्रान्समा डिस्प्ले गरिएको छ। यो वरिपरि समुद्रै समुद्रको बिचमा यसरी बनाइएको रिसोर्ट हो यो। अब हामी चाहिँ यताबाट यो पनि सबै पानीमाथि बनेको छ है। हजुर, यसरी हामी चाहिँ पस्दैछौँ अब भित्र। सबै पानीमाथि बनेको टलपल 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 अलिअलि लाइट पानीमा टल्किरहेको देख्न सक्नुहुनेछ तपाईँहरूले। जाँदैछौँ अहिले हामी चाहिँ भित्र। यस्तो छ। यतापट्टि चाहिँ एमपिआर रिसेप्सन लाग्यो। यो सबै पानीमाथि समुद्रमाथि बनेको होटल है यो रिसोर्ट चाहिँ सबै पानीमाथि बनेको छ। यस्तो छ। जाँदैछौँ। Business hours 8 AM to 10 PM, Friday 8 AM 12 noon अनि 2 PM खोल्छ 10 PM।
ए,
10 बजीसम्म खुल्ला हुन्छ दिदी यहाँको
तर हामी चाहिँ छिटो गरेर जाउँला।
हजुर, आइपुग्यो। अब छिर्दैछौँ हामी। मासुक यहाँ अहिले प्रे हुँदैछ। यस्तो छ, खाली खाली एकदमै खाली एरिया छ, मान्छे त छैन रहेछ त यहाँ त। पुरै खाली पुवासा भएर यो ठाउँमा त मान्छेहरू त नै रहेछ त। यस्तो छ यो ठाउँमा पुरै यति विशाल रेस्टुरेन्ट छ कि यो ठाउँमा। लास्ट टाइम हामी यहाँ बसेर खाएको थियौँ, आज पनि सायद यहीँ बस्नुपर्छ होला हामी भन्ने लागिरहेछ मलाई। यहाँ वरिपरिको घरहरू चाहिँ यस्तो छ, सबै पानीमाथि बनेको घरहरू यसरी समुद्रै समुद्रमाथि बनेको पारी देखेको ब्रिज छ। त्यो ब्रिजबाट हामी चाहिँ उता तेम्बोरोङ भिजिट गरेर आएको। अहिले रात पर्नु आँटिसक्यो, साँझ भइसकेको छ। अहिले पुरै खाली खाली पो छ दिदी आज त।
खाली रहेछ हौ आज।
हजुर, नत्र भन्दा यो कर्नर कर्नरमा त पाउनु साह्रो पर्छ त, कस्तो प्याक हुन्थ्यो।
ए हो,
यो पुवासले गर्दा अहिले त पुरै खाली रहेछ।
त्यही त खाली रहेछ, हामी लक्की भयौँ त होइन।
हजुर, पुरै खाली, नत्र भने यो कर्नरमा चाहिँ पाउनु साह्रो पर्छ क्या, अगाडि नै आउनुपर्छ।
हजुर,
प्रे पनि हुँदैछ अहिले।
सबैजनाले आफ्नो आफ्नो तरिकाले भिडियो लिने, मनोरञ्जन गर्ने गरिरहेको छौँ।
हजुर हजुर,
निर्मलाले लिइरहेछ,
मैले चाहिँ ट्राभल my जर्नीको भिडियो यहाँ बनाउँदैछु
उता बहिनी मेरो बुढो श्रीमानज्यूले लिइराख्नु भएको छ।
अहिले।
यो चाहिँ यताबाट जाने यताबाट जाने, तिनजना जाने ठाउँ।
हजुर, ऊ यताबाट हजुर जाने। हजुर, यताबाट एक राउन्ड गरौँ यहाँसम्मदेखि जाऊँ त।
लु लु, यताको एउटा ल्याउँ न, यताको एउटा।
यताबाट
बन्दरहरू।
कस्तो मजाले यो बत्तीको त्यो लाइट चाहिँ क्या पानीमा यस्तो टल्केको रिफ्लेक्सन भएर छलपङ छलपङ छलङ छलङ भइरहेको छ
त्यही त, त्यस्तो देखिरहेछ। आउनु न भाइ र दाइ, यो बत्तीको एउटा फोटो खिचिदिन्छु।
टक्क। यहाँ चाहिँ हामीले फोटोग्राफ हुँदैछ अहिले, प्रे पनि हुँदैछ यहाँ। यसरी यहाँ ठाउँमा एकदमै विशाल एरिया छ। अन्त मुनि पुरै समुद्र छ, समुद्रमाथि बनेको रिसोर्ट हो यो, जसको नाम हो म्याङ्ग्रोभ रिसोर्ट। यतापट्टि सबै लाइन है, यहाँबाट गएर पारी जाने ठाउँमा यसरी चाहिँ बाटो हिँडेर जाने पुल ब्रिज बनाइएको छ। पारी पारी अँधेरो भएर बिस्तारै धरतीमा अँध्यारोले राज गर्नु सुरु गर्दैछ। यो म्याङ्ग्रोभ रिसोर्टमा हामी अहिले खाना खान आएका छौँ। हाम्रो खाना रेडी भइसकेको छ। यहाँ मिक्स भेजिटेबल आएको छ,
उस गर्नु न बहिनी, एउटा भिडियो खिचिदिनु त तपाईँले।
हुन्छ।
यहाँ आएको छ बिन्स स्प्राउट,
लु खिचिहालेँ मैले खानुभन्दा पहिला
के गर्नु खानाहरू भिडियो खिचिदिनु न,
यहाँ आएको छ
हिँड्ने मलाई
उठेर उठेर
भेजिटेबल काङकुन,
नचिन्दा।
होइन चिन्थेँ टिभी म त्यो केस काट्दा अब
यतापट्टि आएको छ स्टेम फिस।
हरि सर लिनु काँटो चम्चा,
ए हुन्छ। अनि त्यहाँदेखि म केस
खाना आएको छ।
अलि काँटो चम्चा लिनु।
काट्दै थिएँ।
अब हामी खानालाई चाहिँ अलमोस्ट रेडी भइसकेको छौँ।
ए हुन्छ हुन्छ, केस काट्दै थिएँ। ए होइन केस पनि काटेको थिएन, टिभी हेर्दै थिएँ, मेरो पाला आएको
सबैको प्लेटमा यसरी खाना चाहिँ
अन गर्नु भएको नगर्नु नि त,
थियो। सापको पछाडि
प्लेट प्लेटमा आएको
नबोलेर
आएर लाइनमा बसिरहेको
छ साथीभाइको।
अहिले बस्ने भोक लाग्ने।
ए यता यसो कुन कम्पनीको
हामी चाहिँ खाना खानालाई
बहिनी बोल्नु
मजा दुबईको
चाहिँ अलमोस्ट रेडी भइसकेका छौँ। यहाँ आएको छ यो चाहिँ यहाँको ब्रुनाईको खाना।
त्यहाँदेखि हुन्छ
यो चाहिँ रोटी तलुर भन्छ।
त्यसरी ए ल
तल्लोहरू
रोटी भन्छ, रोटी भन्छ, तलुर भनेको चाहिँ यहाँको ब्रुनाईको भाषामा लेखेको अन्डालाई तलुर भन्छ है।
ए सलादको भोग यो हेरेर त अब आम्ने सामने नगरेको भए त फाल्टै पछाडि गएर को फर्केर पनि मैले
अन्डाको रोटी भनेको चाहिँ रोटी तलुर। अनि यसरी खाना चाहिँ आइसकेको छ।
पहिला साथ
लु अब हात पनि छोडौँ होला।
हजुर लु
यमी।
एकजना
यो चाहिँ सिबास होइन, सिबास
हजुर।
बहिनी
स्टेम फिस।
आउनु।
खानाहरू अब लो तयारी है, खाना
हजुर छ
यहाँ उहाँहरू
सबैजना
खाना आउँछ।
यो होला कि कोसोङ हो कि के हो?
हामी होइन तलुर
यही त हो। ए त्यो
तल्लो त होइन नि, होइन नि,
कोसङ भन्नुभएको थियो भाइ तपाईँले एउटा।
तलुर हो, यो तलुर हो।
खाना खाने रेडीमा सबैजना छौँ।
हजुर, खाना खानु रेडी। अब
पाँचवटा उहाँको
हेलो
खाना खान
यो चाहिँ कोसोङको होला है,
एउटा होइन हौ,
तलुर हो भाइ यो।
तल्लो हो
कोसौँ त डल्लो हुन्छ यो तलुर।
हजुर,
अन्डाकोसँगको हो।
म त खाइदिन्छु आज, म चाहिँ
खाना ल सुरु सुरु
खाना खानेको हुकुम है सबैजना
सक्सेस खाइसक्यो,
खाना रेडी, खाना खानु सुरु
टाइम सकियो।
सुरु सुरु।
अब टाइम म त चाहिँ टाइम दिन्छु।
ल ल
फोटो भयो तिम्रो खिचिदिन्छु।
हजुर, खाना सुरु दिदी।
आज खाना सुरु भयो।
हजुर, ल हजुर, खाना खानु सुरु।
लु अब सबैजना रेडी खानामा है।
यो सिबास चाहिँ निकै दामी दामी देखिन्छ है, पक्का यस्तो गरेर कट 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 गरेर
ल लु लु अनि
हेर्नु म हेर्नु म
लेमन चाहिँ यसो गरेर
अनि
टोपी भातलाई टोपी
भेजिटेबल कस्तो छ अहिले?
रोटीलाई चाहिँ रोटी भातलाई यस्तो गरिदिनु भयो है।
ल ल ओके।
ल हजुर,
ल अब ल भेजिटेबल पनि दामी देखिरहेछ हाम्रो भेजिटेबलहरू। ल तिनवटा भेजिटेबल।
यो पाँचवटा मगाएको होइन, आउँदै होला।
एउटा क्वेसन माग्नु भएको थियो भाइले।
पछि सायद छ।
ए हो। हेलो हेलो,
के कसरी दिदी? ल खाना खानु चाहिँ अब सुरु है। हजुर, अब हामी चाहिँ यहाँ म्याङ्ग्रोभ रिसोर्टमा खाना खान चाहिँ अब हामी चाहिँ सुरु गरेका छौँ।
कति खाना खानुमा राम्रो छौँ। सुरु गऱ्यौँ। ल
हजुर, सुरु सुरु ल सुरु सुरु
सबैजनालाई खानामा रेडी।
स्टार्ट नहुने उहाँ
म्याङ्ग्रोभ रिसोर्टको खाना सुरु सुरु भन्दै उता सुरु गरिसक्नु छ।
बेहुलाले हात नछोड्ने भयो।
अब हामी पनि सुरु गऱ्यौँ।
ल अब लिउँ है त नानी।
ल ल
भाइ लिउँ है, आलु बुढो भाइ लिउँ है त।
सुरु ल सुरु बहिनी दिदी सबैजना ल सुरु लाउनु।
सब्जीलाई हेलो हेलो, ल खाना खायौँ, बाई बाई।
ठ्याक्कै हामी खाना खान सुरु, बाहिर पानी परिरहेर कस्तो शीतल पनि भइरहेछ क्या, सरर पानी परिरहेछ, कस्तो फ्रेस हावा आइरहेको छ।
हो त अनि खाना राम्रो छ, भेजी चाहिँ मजाको आइरहेछ।
यहाँ भेजिटेबल चाहिँ पक्का लुक्स, पक्का greenery, green and yummy
yummy yummy.
yummy yummy.
बहिनीहरू।
सुरु।
ए खाना गर्नु नि त।